नमस्कार साथीहरू, यो आइतबार यो हाम्रो नियमित फेसबुक लाइभमा यहाँहरू सबैलाई सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। यो हाम्रो 32औं एपिसोड हो, 32औं फेसबुक लाइभमा छौँ हामी र यो हाम्रो अभियानको नाम हामीले जनतासँग अस्पताल भनेका छौँ। यो अभियानले अस्पताल आउन नसक्ने, अस्पताल आउन नमिल्ने र मेडिकल शिक्षाको कारणले गर्दा आफूलाई घरबाट नै कहिलेकाहीँ हुन सक्ने आकस्मिक र दीर्घकालीन हताहती समस्याहरूबाट बचाउनका लागि टिप्स लगायतको गाउँमा जनतासँग जोडिएर गर्ने स्वास्थ्य शिविरहरू, स्क्रिनिङ प्रोग्रामहरू, कार्यक्रमहरू, त्यस्तै सामाजिक सञ्जाल मार्फत समाजमा स्वास्थ्य सम्बन्धी विषयहरूलाई घर दैलोमा पुर्याउने अभियानदेखि लिएर हामी विभिन्न प्रकारले अस्पतालमै पनि फेरि आरोग्यताका प्रोजेक्टहरू, कामहरू गर्ने गर्छौँ। यो सबैलाई हामीले जनतासँग अस्पताल जोडिने अभियानको रूपमा जनतासँग अस्पताल भनेका छौँ। आजको फेसबुक लाइभ 32औं लाइभ हो। यहाँहरू सबैलाई नमस्कार भन्दैछु म। साथीहरू जोडिरहनु भएको छ। आजको हाम्रो टाइटल अलि प्रासङ्गिक, अहिले धेरै साथीहरू आन्तरिक पर्यटनको रूपमा माथि घान्द्रुक, त्योभन्दा माथि अन्नपूर्ण बेस क्याम्प, मार्दी हिमालदेखि लिएर नियमित ट्रेक गर्ने प्रोफेसनल व्यक्तिहरू त त्योभन्दा अग्लो अग्लो साथमा इभन संसारको सबैभन्दा अग्लो चुचुरो माउन्ट एभरेस्ट हामीसँग छ, त्यहाँ पुगेर सगरमाथाको टुप्पो चुम्नुहुन्छ। यो सबै गर्दै गर्दा जब हामी अल्टिट्युडमा गइन्छ, उचाइमा गइन्छ, कहिलेकाहीँ त्यो उचाइमा जाने क्रममा मेडिकल समस्या आइदिन्छ। एउटा तराई अथवा सम्म बेल्टमा अथवा समुद्रको सतहबाट धेरै हाई अल्टिट्युडमा नबसेको व्यक्ति अचानक हाई अल्टिट्युडमा जाँदा हुन सक्ने समस्याको बारेमा आजको फेसबुक लाइभमा हामी कुरा गर्दैछौँ। साथीहरूलाई फेरि एकचोटि एकमुष्ट नमस्कार भन्न चाहन्छु। साथीहरू जोडिसक्नु भएको छ। मैले सञ्जय बन्जारा, अञ्जना जोशी, दिपा ओली, जेनी भट्ट, नवीन देउजा, गणेश दवाडी, जानुका खनाल, जीवन जीवनजी, दीपक ढकाल, रोशन आचार्य, विष्णुप्रसाद सापकोटा, सूर्य देवकोटा सरलाई देखिरहेको छु। यहाँहरू लगायत जति पनि यसलाई साइलेन्टली अथवा ओपन गरेर अथवा मेरो यो पेजलाई लाइक गरेर, फलो गरेर र आजको मटेरियललाई सेयर गरेर सहभागी हुने सबै सबै फेसबुकमा जोडिनुभएका मित्रहरूप्रति उच्च सम्मान व्यक्त गर्दै हामी आज कुरा गर्दैछौँ हाई अल्टिट्युड सिकनेस अथवा उचाइमा जाँदा, हिमाल चढ्दा हुन सक्ने केही मेडिकल प्रब्लमहरूको बारेमा। हाम्रो लाइभ आजको लागि करिब आधी घन्टाको लाइभ हुनेछ। साथीहरू थपिँदै हुनुहुन्छ, एकैछिन वेट गरौँ। आजको पनि कार्यक्रमको बिचमा हामी प्रश्न एउटा सोध्नेछौँ र त्यो प्रश्नलाई हामी छोटो समय दिनेछौँ उत्तरका लागि। एउटा धेरैजनाको गुनासो के आयो भने सही उत्तर भए पनि बेसही उत्तर भए पनि अघिल्लो पटक हामीले एउटै व्यक्तिले दशौँचोटि पनि त्यो उत्तर म्यासेज गर्न मिल्ने बनाएका थियौँ। अब कहिलेकाहीँ स्क्रोलको क्रममा झुकिएर दुईचोटि लेख्ने स्वाभाविक होला, तर आज हामी धेरै साथीहरूको मलाई गरिएको इनबक्सको सुझावको आधारमा एउटा साथीले एकपटक गरेको उत्तरलाई मात्रै आधिकारिक मानेर गोला प्रथामा समाहित गर्नेछौँ। केही साथीहरूलाई अघिल्लो पटकको पुरस्कार पठाउनलाई ढिलो भएकोमा म क्षमा प्रार्थी छु। मलाई लाग्छ आजसम्म सबैजनाले पुरस्कार पाइसक्नुभयो होला। म आफै प्राविधिक अलिकति समस्याले यो नेटमा यो अलिकति त्यसको केही प्रब्लमहरू थिए, त्यो सर्ट आउट भएको छ। म साथीहरूलाई यसलाई एउटा पुरस्कारको रूपमा भन्दा पनि तपाईँ हामी जोडिने अट्याचमेन्टको एउटा टोटल लाइफभरि तपाईँहरूको चाहिँ अट्याचमेन्ट र कन्सन्ट्रेसन हाम्रो मेडिकल विषयमा रहोस् भनेर यो चाहिँ एक प्रकारको एउटा प्रोत्साहन जस्तो मात्रै हो। आखिरमा यो थोरै रकम पुरस्कारले गर्ने पनि केही होइन, तर यसले एक खालको उत्साह भने दिन सक्छ। साथीहरू, मैले अघि नै भनिसकेको छु, आजको हाम्रो टाइटल हाई एल्टिट्युड सिकनेस अथवा नर्मल बसिरहेको नर्मल ठाउँभन्दा अचानक उचाइमा जाँदा, हिमाल चढ्दा, पहाड चढ्दा मेडिकल कन्डिसन के आउन सक्छ र त्यो कन्डिसनमा के होसियारी लिने भन्ने छ। अब साथीहरू, मैले जति एक्सपेक्ट गरेको थिएँ त्यति साथीहरू जोडिसक्नु भएको हुनाले एकमुष्ट फेरि स्वागत गर्न चाहन्छु र म विषयवस्तु प्रवेश गर्न चाहन्छु। हामी नेपालमा छौँ। नेपाल एउटा यस्तो भूगोल हो जो सगरमाथाको के अरे समुद्री सतहको 60-65 मिटर कचना कलन भन्ने झापाको एकदमै होचो ठाउँदेखि लिएर बिस्तारै तराई मधेस चुरे भावर क्षेत्र हुँदै महाभारत पर्वत श्रृङ्खलाहरू हुँदै हामी उचाइ अग्लिँदै विश्वका सबैभन्दा टप 8-10वटा भन्दा 10वटा जति 8000 भन्दा मिटरभन्दा अग्ला माउन्टेनहरूको धनी देश नेपाल र त्योभन्दा नि सबभन्दा ठुलो गर्वको कुरा त माउन्ट एभरेस्ट नै भएको देश हामी। त्यो क्रममा यति धेरै अल्टिट्युडको भेरिएसन, पर्यटकहरूको आकर्षणको एउटा केन्द्र नै के छ त भन्दा पहाड चढ्ने, ट्रेकिङ गर्ने, हिमाल चढ्ने भएको हुनाले यो अवस्थामा हामीले हिमाल चढ्दा, पहाड चढ्दा अथवा बानी नपरेको व्यक्ति उचाइमा जाँदा केही कुराहरू जान्न जरुरी छ। मलाई बेला बेलामा फोन आउँछ, डाक्टर साहब अहिले हामी करिब 2500 मिटर अग्लो उचाइमा छौँ अथवा 3000 मिटर उचाइमा छौँ, मलाई लगातार चर्को टाउको दुखिरहेको छ, बान्ता भइरहेको छ, अब म के गरौँ? यो भन्दै गर्दा मैले हिस्ट्री सोधेको हुन्छु। उहाँहरू यति छिटो त्यो उचाइमा गएको हिस्ट्री हुन्छ कि त्यो शरीरले त्यसलाई एक्लामेटाइज गर्ने अथवा त्यसलाई सहने बानी पार्ने गरेको हुँदैन। त्यसो भएर सबैभन्दा पहिलो हाई अल्टिट्युडको चाहिँ सूत्र चाहिँ शरीरलाई त्यो पहाडसँग, त्यो उचाइसँग, त्यो माउन्टेनसँग चाहिँ बानी पार्ने हो। त्यो बानी पार्न निश्चित समय दिने हो। त्यसो भयो भने त्यस्तो खालको मेडिकल समस्या आउँदैन। धेरैजसो 2500 मिटरभन्दा माथि उकालो लागेपछि 20% व्यक्तिहरूलाई, 100 जनामा 20 जना व्यक्तिहरूलाई चाहिँ अलिअलि एल्टिट्युड सिकनेस अथवा उचाइको बिरामीपन सुरु हुन्छ। 3500 मिटरभन्दा माथि गएपछि करिब 50%लाई माइनर भए पनि होला, त्यो अनुभूति डाइरेक्ट धेरै नदेखिन सक्छ, अन्य कारणले हो कि भन्न नि सकिन्छ, तर 50%को वरिपरिलाई 3500 मिटर उचाइमा गएपछि मलाई लाग्छ मुक्तिनाथको हाइट करिब करिब त्यसैको वरिपरि छ, त्यो हाइटमा 50% मान्छेले चाहिँ अनुभूति गर्न सक्छन्। त्यस्तो खालको माइल्ड किन नेग्लेक्टेड भएर थाहा नहुन सक्छ भने माइल्ड खालको हल्का अल्टिट्युड सिकनेसमा टाउको हल्का दुख्न सक्छ, जो जसलाई पनि हुनसक्छ। बिरामी थकित महसुस गर्छ, व्यक्ति थकित महसुस गर्छ, त्यो जो पनि त्यति धेरै चाहिँ ट्रेकिङ गरेर हिँडेर गएपछि महसुस गर्न सक्ने कुरा नै हो। तिर्खाएको महसुस हुने, हल्का चक्कर लाग्ने, कसै कसैलाई चर्को टाउको दुखेर बान्ता समेत हुन सक्ने, यसरी फटिग हुने, गल्ने, बाउडिने हुन सक्छ। यो सबै कुरा चाहिँ कमनली उकालो उक्लिँदा हुन नै सक्ने कुरा हो भनेर अननोटिस्ड पनि हुनसक्छ, थाहा नहुन पनि सक्छ। यसलाई हामी सिम्पल खालको अल्टिट्युड सिकनेस भन्छौँ। तर गम्भीर खालको यो समस्या बढ्यो, धेरै नै अल्टिट्युडमा एकैचोटि गइयो, जस्तो हाई फ्लाइ गरेर एकैचोटि 4000 मिटरमा गइयो फ्लाइबाट, अथवा एकै दिनमा 1000 2000 मिटर एसेन्ट गरियो, त्यो पनि 3000 भन्दा माथिबाट सुरु भएर भनौँ न 2500 मिटरबाट माथि भएर त्यहाँसम्म बानी परेको व्यक्तिलाई पनि अचानक टाउको दुख्ने, आँखा धमिलो हुने, शरीर थकित हुने, टाउको दुखाइको एक्सट्रिम बिन्दुमा बान्ता हुने, यो चाहिँ सोच्नुहोस् कि हाई अल्टिट्युड सिकनेस हो। हाई अल्टिट्युड सिकनेसको सबैभन्दा एक नम्बर लक्षण के हो भनेर कसैले सोध्यो भने यदि टाउको दुखाइको साथमा चक्कर, बान्ता, कन्फ्युजन, डिहाइड्रेसन, फटिग, आलस्यपन आयो भने त्यो चाहिँ हाई अल्टिट्युड सिकनेसको लक्षण हो। यदि अनयुजल हेडेक, तपाईँ कमनली हेडेक भइरहने व्यक्ति होइन र अनयुजल हेडेक हुन्छ भने अनलेस प्रुभड अदरवाइज, अरू ढङ्गले प्रमाणित नगरुन्जेल त्यो टाउको दुखाइ चाहिँ उचाइको कारणले गर्दा भएको हो भन्ने हामीले बुझ्नुपर्छ। यसको सबैभन्दा मेजर कज चाहिँ अक्सिजन लो हुनु हो, शरीरमा अक्सिजन लो हुनु। हाइपोक्सिया अथवा अक्सिजन लो भएपछि दिमागभित्रको रगतको नलीहरू चाहिँ अक्सिजन लो हुँदा तन्किन्छ, पल्मोनरी अथवा फोक्सोको सर्कुलेसनको रगतको नली चाहिँ खुम्चिन्छ। यो दुवैले त्यहाँको लोकल क्यापिलरी भन्नेको प्रेसर बढाइदिन्छ। त्यो क्यापिलरीको प्रेसर बढ्दै जाँदा एउटा निश्चित लेभलसम्म त शरीरले धान्छ, तर त्यो अत्याधिक भइदियो भने ब्रेनमा भए ब्रेनको प्रेसर बढेर, लङ्समा भए लङ्सको प्रेसर बढेर हामीले लङ्सको लागि पल्मोनरी इडेमा, ब्रेनको लागि चाहिँ हामी सेरेब्रल इडेमा भन्छौँ। यो एकदमै गम्भीर डेन्जर हाई अल्टिट्युड सिकनेस हो। यो चाहिँ लङ्समा भयो भने पल्मोनरी इडेमा, ब्रेनमा भयो भने सेरेब्रल इडेमा भन्छौँ। यसको कारण चाहिँ दुवै कन्डिसनमा अक्सिजन कम हुनु, त्यहाँको क्यापिलरीहरू कपालको साना साना कपालको रौँभन्दा नि साना रगतका नलीहरूको प्रेसर चाहिँ बढ्नु हो र त्यो फ्लुइड चाहिँ लिक भएर जहाँबाट त्यो क्यापिलरीबाट फ्लुइडहरू पानी चाहिँ बाहिर निस्किनु हो। तर निस्किएको पानी जाने ठाउँ ब्रेनमा पनि छैन र लङ्समा पनि त्यो पानी सबै बाहिर लङ्समा आएर त्यसले गर्दा चाहिँ असर आउने हो। त्यस्तो भएको खण्डमा 81 फोक्सोको कन्डिसन हो भने 81 व्यक्तिले खोक्छ, ड्राई कफ गर्छ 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 र अन्तिममा pink frothy sputum, pink frothy sputum, pink भनेको पिङ्क कलरको चाहिँ खकार निकाल्यो र फ्रोद, फ्रोद भनेको रियाल, फ्रोद भनेको चाहिँ यो साबुनको फिज आउँछ नि, यस फ्रोद भनेको फिज। यदि पिङ्क कलरको फिज सहितको खकार आयो भने बुझ्नुहोस् कि यो डेन्जर पल्मोनरी इडेमा हो भने ब्रेनको कन्डिसनमा चाहिँ व्यक्ति कोमामा नै जान्छ, ब्रेनको प्रेसर बढ्छ, नाडीको धड्कन एकदम तेज हुन्छ र व्यक्ति बेहोस हुन्छ। यो सबै एक्सट्रिम रूपमा तपाईँ 2400 मिटरभन्दा माथि उक्लिएपछि हाई अल्टिट्युड छिटो गर्न खोज्दा हुने हो। यस्तो खालको हाई अल्टिट्युडलाई तीन भागमा बाँडिन्छ। सामान्य हाई अल्टिट्युड 1500देखि 3500, 3500को वरिपरि मैले मुक्तिनाथ भने उदाहरणको लागि। भेरी हाई अल्टिट्युड 3500देखि 5500, जहाँभन्दा माथि मानव बस्ती कहीँ पनि छैन संसारमै, 5500भन्दा माथि खासै मानव बस्ती छैन। र एक्सट्रिम हाई अल्टिट्युड चाहिँ 5500भन्दा माथि यस्तो हुन्छ। र कुनै पनि हाई अल्टिट्युड भयो र यस्ता लक्षण आयो भने एउटा मात्रै डेफिनेट ट्रिटमेन्ट के हो भन्यो भने त्यो हाइटबाट त्यो व्यक्तिलाई डिसेन्ट गर्ने, तल झार्ने, डिसेन्ट एक नम्बर ट्रिटमेन्ट भनेको कुनै औषधि होइन, कुनै अक्सिजन लगाएर त्यहाँ बस्ने होइन, यी सबै ट्रिटमेन्ट त हुन्, तर एक नम्बर कुरा चाहिँ डिसेन्ट हो। सपोज तपाईँलाई 3500 मिटरमा भएको छ भने 3000 मिटरमा ल्याऊ, 3000 मिटरमा भएको छ भने 2500मा ल्याऊ। सो डिसेन्ट अथवा तल झार्नु, तल ल्याउनु, कम उचाइमा ल्याउनु चाहिँ एक नम्बर उपचार हो। यसो भन्दै गर्दा अन्य उपचारले कामै नगर्ने चाहिँ होइन। तपाईँसँग अक्सिजन छ भने अक्सिजनको फ्लो गर्ने बित्तिकै अक्सिजन लो भएर अघि मैले भनेका कुराहरू हराएर जान्छ, फाइदा गर्छ। हेडेक अथवा भमिटिङ तत्काल दिएको दबाईले रेस्पोन्ड गर्दैन, यसको पनि औषधि अक्सिजन नै हो। त्यस्तै गरी तपाईँले चाहिँ यस्तो खालको व्यक्तिहरूले हाई अल्टिट्युडमा जानभन्दा पहिला स्लो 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 एक्लामेटाइज गरेर बडीलाई अग्लोपनका लागि प्री एक्लामेटाइजेसन शरीरलाई बानी पार्नुपर्छ। फेरि अल्टिट्युडमा पनि बिस्तारै एक्लामेटाइज गर्नुपर्छ। के भन्छ भने अघिल्लो दिन सुतेको हाई अल्टिट्युडमा जान थालेपछि अघिल्लो दिन सुतेको र भोलिपल्ट सुतेको ठाउँको अन्तर 500 मिटरभन्दा बढी हुन हुँदैन। तपाईँ ल मानौ 2500 मिटरबाट हिँड्न थाल्नुभयो, तपाईँ त्यो दिन 3500 मिटरमा पुग्नुभयो भने फेरि तपाईँ 500 मिटर तल झरेर 3000मा सुत्नुपर्छ। त्यो भयो भने हाई अल्टिट्युड सिकनेस कम हुन्छ, किनभने एक स्टेप तल झर्ने बित्तिकै सिम्टम घट्छ, मैले भनेको छु, डेफिनेटिभ ट्रिटमेन्ट हो भनेको छु। त्यसो भएको भएर एउटा हाई अल्टिट्युड सिकनेस आउन नदिने एउटा मेजर मन्त्र भनेको चाहिँ एक दिनबाट अर्को दिनको सुताइको चाहिँ मिटर, अग्लो मिटरको उचाइको चाहिँ difference no more than 500, 500 मिटरभन्दा अग्लो नहोस्। तपाईँ 2000बाट 3500मै पुग्नुभयो भने फेरि तपाईँ तल झर्नुहोस् र 2000मा 500 भनेपछि 2500मा आएर त्यो दिन त्यो राति सुत्नुहोस्। त्यसरी चाहिँ शरीरलाई एक्लामेटाइज पनि गर्न सकिन्छ। त्यो बाहेक कैयौँ व्यक्तिहरूले यस्तो समस्या नआओस् भनेर हाई अल्टिट्युड सुरु गर्नभन्दा पहिला नै किडनीमा बाइकार्बोनेट लेभल मेन्टेन गरेर अल्टिट्युड सिकनेस आउन नदिने एसेटाजोलामाइड भन्ने दबाई, त्यस्तै ब्रेनको र लङ्सको पल्मोनरी इडेमा, मैले अघि भने लङ्समा हुने स्वेलिङलाई पल्मोनरी इडेमा, ब्रेनमा हुनेलाई सेरेब्रल इडेमा हुन नदियोस् भन्नेलाई चाहिँ डेक्सामिथासोन भन्ने स्टेरोइडको प्रयोग पहिल्यै प्रोफाइल्याक्टिक रूपमा अथवा भइहाल्दा पनि स्टेरोइड प्रयोग गऱ्यो भने केही न केही बेनिफिट चाहिँ, फाइदा चाहिँ छ। व्यक्ति अलि उचाइमा गएपछि आँखा सुनिन सक्छ, अनुहार सुनिन सक्छ, त्यो देखिने प्रक्रियाको हिसाबले देखिने कुरा त्यो रह्यो। खुट्टा अलिकति स्वेलिङ हुनसक्छ, त्यो कम डेन्जर कुरा हो। डेन्जर कुरा भनेको चाहिँ टाउको दुख्नु, बान्ता आउनु, डिजिनेस हुनु, एउटालाई दुईटा देख्नु अथवा आँखाको भिजन क्लियर नहुनु, कहिलेकाहीँ त रेटिनामा हेमोरेज नै भएर आँखा बन्द हुनु, अनकन्सियस लेभलतिर जानु अथवा लगातार तारान्तार खोकेर पिङ्क फ्रोदी स्पुटम खकार निकाल्नु, पिङ्क कलरको, that is very danger. त्यस्तोलाई चाहिँ डिसेन्ट गराएर अघि भनेको अक्सिजन, स्टेरोइड र अन्य खालको तरिकाले चाहिँ उसलाई सजिलो बनाउन भने सकिन्छ। यसमा हाई अल्टिट्युड सिकनेसमा साथीहरू ग्रुपमा घुम्न जाँदा मान्छेहरू अल्कोहल सेवन गरेको देखिन्छ, राति निन्द्रा नलागेको खण्डमा स्लिपिङ ट्याब्लेटहरू युज गरेको देखिन्छ। Very dangerous. Alcohol respiratory depressant हो, रेस्पिरेसनलाई डिप्रेस गर्छ, अक्सिजन लो लेभललाई झन् बढी प्रमोट गर्छ र सेन्सलेस छिटो बनाउँछ। त्यसकारण no alcohol, no sleeping tablet during high altitude ascent, यो हामीले बुझ्नुपर्छ। साथीहरू, यहाँहरूलाई मैले फेरि अनुरोध गर्न चाहेँ, यो धेरै साथीहरू ट्रेकिङको नाममा गइरहेको, अहिले त दुर्घटनै भएको, हिउँमा चिप्लिएको, अक्सिजन कम भएको, अल्टिट्युड सिकनेसले गर्दा तत्कालै डिसेन्ट गर्नु परेको घटनाहरू छन्। त्यसकारण यो मेरो लाइभलाई सेयर गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। साथीहरूले साथ दिइरहनु भएको छ, मेरो पेजलाई फलो पनि गरिदिनु होला। एकचोटि अनुरोध गरेँ, जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई यो आजको लाइभलाई सेयर गरिदिनु होला। अब भने आजको प्रश्नको पालो। आजको प्रश्नको उत्तरलाई हामी एउटै व्यक्तिले धेरै पटक उत्तर नदिने धेरै साथीहरूको सुझाव आएको हुनाले उत्तर एउटै व्यक्तिले एक पटकलाई मात्रै दिनुहोला। अब स्क्रोल गर्दा झुकिएर हामीले दुई पटक सकेसम्म गर्न खोज्ने छैनौँ। र हाम्रो प्रश्न छ, तपाईँ हाई अल्टिट्युड सिकनेस हुने गरी अथवा उचाइमा सिकनेस आउने गरी तपाईँलाई समस्या आयो पहाड चढ्दा, हिमाल चढ्दा भने, त्यस्तो लक्षण आइहाल्यो भने यसको एक नम्बर उपचार के हो? हाई अल्टिट्युड सिकनेसमा तपाईँ उचाइमा जाँदा तपाईँलाई लगातार बान्ता, लगातार टाउको दुख्यो अथवा खोकी लाग्यो अथवा स्यास्या भयो अथवा बेहोसीतिर गयो भने यो सबै हुँदा तपाईँलाई मैले धेरै कुराहरू भनेको थिएँ। अक्सिजनको कुरा, डेक्सामेथासोनको कुरा, स्टेरोइडको कुरा, तल्लो लेभलमा कम उचाइमा ल्याउने कुरा अथवा डिसेन्ट गर्ने कुरा, त्यस्तै गरी अक्सिजन दिने कुरा, मेडिकल ट्रिटमेन्ट डाक्टर कहाँ तुरुन्तै लैजाने कुरा, यी मध्येमा कुन चाहिँ सबैभन्दा बेस्ट तरिका हो यदि उचाइमा यस्ता खालका लक्षण आयो भने? यसको उत्तर साथीहरूले राख्न सुरु गर्नुहोला। साथीहरू धेरै जोडिनु भएको छ, मैले हेरिरहेको छु, thank you so much भन्न चाहन्छु। मधुसूदन दवाडी भन्नुहुन्छ, बच्चासहित मुस्ताङ पुगेर आयो, केही भएन। भेरी गुड, पुगेर आउनुभयो, केही नै भएन। यो भनेको कस्तो हो सर भने सिसा हुन्छ नि, सिसा फुटेन र सिसा फुट्यो भने जस्तै हो, फुटेपछि पुरै फुट्छ। आज सिसा फुटेको बनाउन लिएर जान्छु भन्न मिल्दैन। समस्या 100मा न मैले 50%लाई भनेँ नि त, अघि भन्दा नै 50%लाई भने, करिब करिब 3000 मिटरभन्दा माथि मुस्ताङ भन्ने बित्तिकै माथि जानुभयो भने 3000भन्दा माथि 50%लाई भने मैले, त्यो पनि 50%लाई पनि लक्षण आउँछ भनेकोमा पनि मैले के भने हेडेक, डिजिनेस, चक्कर, कहीँ न कहीँ माइनर सिम्टम भने। त्यो सिम्टम तपाईँलाई आएको होला अथवा नआएको होला, तर अन्य 50% व्यक्तिले त्यो अनुभव गरेका हुन सक्छन्। त्योभन्दा नि अग्लो ठाउँमा जानेहरू माउन्टेन हाई अल्टिट्युड सिकनेस भएर कैयौँ पटक हेलिकप्टर रिजर्भ गरेर बिरामी भएर अस्पतालमा भर्ना भएको हामीले देखेको भोगेको हुनाले तपाईँ बाहेक जो भविष्यमा हताहती हुन सक्ने अथवा एकपटक त्यस्तो घटना भोगेका अथवा तपाईँ मार्फत अरूलाई सन्देश दिनलाई चाहिँ मैले यो विषय राखेको हुँ। सिरु थापाले नमस्कार भन्नुभएको छ, thank you so much. Bindu Neupane Timilsina नमस्ते, नमा अधिकारी नमस्ते, राजेन्द्र गुप्ता नमस्ते, भग्गु तिमिल्सिना, अमृत बहादुर भण्डारीजी, विमला खरेल गैरे, बसन्त आलेकेसी, सबिना नेउपाने देवकोटा, हाम्रो डाक्टर निकोलस भूषाल भाइ जो सामाजिक सञ्जालमा धेरै सोसल एक्टिभिस्टको रूपमा एक्टिभ हुनुहुन्छ, कृष्ण पौडेल, माया सुवेदी पौडेल, रमेश वस्ती, सबैलाई म आभार प्रकट गर्न चाहन्छु जो जोडिरहनु भएको छ, यो मटेरियललाई पब्लिक म्यासेज दिने कुरा हो भनेर मलाई साथ दिइरहनु भएको छ, यहाँहरूलाई म thank you so much भन्न चाहन्छु। आजको म मेरो प्रश्न फेरि एकचोटि दोहोऱ्याउँछु साथीहरूलाई। आजको प्रश्न थियो, नर्मल्ली अलि तल बसिरहेको मधुसूदनजीले यदि मेरो अनुभवमा जिन्जर, अदुवा आदिले राम्रो गर्छ भन्नुभएको छ। यो तपाईँले भनेको सल्लाह चाहिँ एकदमै राम्रो सल्लाह हो। प्रशस्त पानी, फ्लुइड अथवा अदुवा पानी अथवा बढी चाहिँ त्यस्तो चिजहरू प्रयोग गर्नु, फ्लुइड रिहाइड्रेसन गर्नु। मान्छेले के सोध्छ भने अग्लो उचाइमा गएपछि उसलाई डिहाइड्रेसन भएको उसलाई थाहा हुँदैन, जल विनियोजन भएको थाहा हुन्न। त्यसो भएर कुनै पनि तरिकाले जल विनियोजन हुन नदिनु, प्रशस्त शरीरमा हाइड्रेसनमा आफूलाई राख्नु, पानी पिउनु, चाहे त्यो अदुवा पानी होस् अथवा अरू तातो राख्ने चिज होस्, यो चाहिँ फाइदाजनक हो भनेर स्टडीले पनि बताएको छ। Thank you so much. Baikuntha पौडेलजीले पनि जोडिएर भन्नुभएको छ, thank you so much. Gayatri Rupakhetiji, Sarita Ghimire Sapkotaji, Deepak रेग्मीज्यू, Sangita मण्डलज्यू, Raju Bhusal भाइ, यहाँहरू सबैलाई म धन्यवाद आभार प्रकट गर्न चाहन्छु। सधैँ जोडिरहनु भएको छ। मलाई एकजना फुलनाथ निउरेजीले मलाई अघिल्लो पटक चाहिँ सुझाव दिनुभएको थियो, सकेसम्म यो सुझावहरूमा एउटै एन्सर धेरैजनाको धेरै पटक गरेको भएर भनेर। प्रवीण देवकोटा भाइ जो नियमित आउनुहुन्छ, मिलन सुवेदी मेरो अनन्य मित्र हुनुहुन्छ, अस्पतालको ल्याबको प्रमुख हुनुहुन्छ। कृष्ण सापकोटाजी उहाँ एकदमै स्वास्थ्यकर्मी हुनुहुन्छ, मसँग धेरै जोडिरहनुहुन्छ, समस्याहरूमा हामी कम्युनिकेट गर्छौँ। गङ्गा आचार्य विश्वदावाडी सर, उहाँ पनि मेरो एकदम मित्र हुनुहुन्छ। यहाँहरू सबैलाई आजको यो लाइभ, मोहन तिवारी भाइ पनि जोडिनु भएको रहेछ, सन्देशलाई महत्त्वपूर्ण भन्नुभएको छ, thank you so much. हामी जनतासँग अस्पताल भनेकै यही हो, जनसरोकारका विषय, जसलाई पर्यो उसको दुःख, बढीभन्दा बढी व्यक्तिहरूको हेल्थसँग रिलेटेड सवाल जसमा सानो अन्डरस्ट्यान्डिङले सिक्ने कुराहरू धेरै हुन सक्छन्। म एउटा उदाहरण दिन्छु। अघिल्लो महिना मात्रै मेरो भान्जी र उहाँको हस्बेन्ड चाहिँ एबिसी जाने भनेर जानुभयो र आउँदा खुट्टा मर्काएर भाँचेर आउनुभयो, भाँचिएकै त छैन, मर्केर आउनुभयो। र उहाँले हिउँमा भएको एक्सपिरियन्स र त्यहाँ यदि एक्लै हुँदा समस्या भएको भए भनेर मलाई जे व्याख्या गर्नुभयो र मैले जे देखेँ भिडियोहरूमा नि हेरेँ, त्यसले मलाई के फिल भयो भने हाम्रो अझै पनि पर्यटनको लागि चाहिँ जुन ट्रान्जिट पोइन्टहरूमा जे खालका सूचना सरकारले जे खालको चाहिँ सिस्टमेटिक गराउनु पर्ने हो, बाटोको बारेमा सूचना, यी सायद जानुभएको साथीहरूले भोग्नु भएको होला, म त गएको छैन हाई अल्टिट्युडमा, त्यसमा अझै कमी कमजोरीहरू छन्। यो यसमा यदि हामीले मेडिकल ब्याकअप, मेडिकल नलेज अलिकति भए पनि राख्यौँ भने धेरै राम्रो हुन्छ। र यसमा धेरै जान्नुपर्ने कुरा पनि केही छैन। करिब 2400 मिटरभन्दा अग्लोतिर लागेपछि कतै त्यस्तो सिकनेस आउँछ कि भनेर याद गरौँ। सबैभन्दा कमनेस्ट सिम्टम हेडेक हो। हेडेकको साथमा कन्फ्युजन, चक्कर, जेसुकै भए पनि, हिजोका दिनमा खासै टाउको नदुख्ने मान्छेलाई जेसुकै भए पनि त्यो एल्टिट्युडको कारणले भएको हो कि भन्ने हुन्छ। त्यो बेलामा सिटामल अथवा कोडिन मिसिएको सिटामल खाँदैमा तपाईँको हेडेक रिलिफ हुँदैन। र अझै माथि जाँदा यदि तपाईँलाई स्याहाँ स्याहाँ बढ्यो, खोकी आयो, खकार आउन थाल्यो, त्योसँग पिङ्क फ्रोदी, पिङ्क कलरको फ्रोद भनेको फिज सहितको खकार आयो भने it's very danger. लङ्सको प्रेसर, भित्रको क्यापिलरीको प्रेसर बढेको हुनाले एकदमै डेन्जर मानिन्छ। त्यस्तै होस हराउने, आँखाले एउटालाई डबल भिजन हुन थाल्ने, व्यक्तिले चाहिँ लगातार बान्ता गर्ने र कोमामा समेत जान सक्नेलाई हामी सेरेब्रल इडेमा, ब्रेनको प्रेसर बढेको भन्छौँ। That is also very danger condition. Lot of फरेनर्सहरूलाई त्यस्तो भएर तल डिसेन्ड गरेर तल ल्याएर अक्सिजन र स्टेरोइडहरू लगायतको औषधिहरू प्रयोग गरेको देखिएको छ। मलाई धेरैले अब मुस्ताङ जान लागेको अथवा थोरङ्गा पाससम्म पुगेर आउन लागेको अथवा एबिसी ट्रेकिङ जान लागेको डाक्टर साहब के होसियारी लिनु पर्ला भन्नुहुन्छ। म उहाँहरूलाई त्यही भन्छु, अघिल्लो दिन सुत्ने र भोलिपल्ट सुत्नेको हाइटको अन्तर 500 मिटरभन्दा बढी नहुने गरेर व्यवस्था मिलाउन ट्राई गर्नुहोस्। यहाँबाट जाँदाखेरि एसेटाजोलामाइड भन्ने एउटा दबाई हुन्छ जसले किडनीको पिएचलाई मेन्टेन गर्छ, बाइकार्बोनेटलाई बढाउँछ र अक्सिजन लो हुँदा हुने अल्टिट्युडको नोक्सान आउँदैन। त्यो एसेटाजोलामाइड भन्ने डायमक्स भनेर कम्पनी नाम डायमक्स भनेर आउँछ। त्यो 250 mg दबाई बिहान बेलुका यहाँबाट हिँडेदेखि नै, पोखराबाट उकालो लागेदेखि नै अथवा अल्टिट्युड सुरु भएदेखि प्रयोग गर्नुहोस् र डिसेन्ड हुने बेलासम्म, तल आउने बेलासम्म बिहान बेलुका प्रयोग गर्नुहोस्, नोक्सान गर्दैन खाँदा। जहिले पनि सम्झिनुहोस् कि कुनै पनि डेन्जर लक्षणको पहिलो उपचार भनेको चाहिँ डिसेन्ट हो, तल एक स्टेप तल कम उचाइमा आउनु हो, त्यो ख्याल गर्नुहोला। यी सबै कुराहरू म सल्लाह दिने गर्छु र त्यसका लागि चाहिँ इमर्जेन्सी स्ट्यान्ड बाई मेडिकल नम्बरहरू, फ्यासिलिटीहरू पनि छन्, तर त्यो सबै सेवा सुविधा अप्ठ्यारोमा हताहतीमा थाहा नहुन सक्छ। हामीले साथीहरूलाई एउटा प्रश्न सोधेका छौँ आज कि यदि तल्लो उचाइमा बस्ने, तल्लो भेगमा 400-500 मिटर भेगमा हाइट समुद्र सतहबाट उचाइमा बस्ने व्यक्तिहरू यदि अचानक हाई लेभलमा सडनली एसेन्ट भए, ट्रेक गर्न गए अथवा उचाइमा गए भने उनीहरूलाई हाई अल्टिट्युड सिकनेस आउन सक्छ र त्यो सिकनेस आयो भने सबैभन्दा पहिला गर्ने उपचार के हो भनेर मेरो प्रश्न थियो। म अब उत्तर 2 मिनटमा यसको उत्तर राख्दैछु। जति पनि साथीहरू जोडिरहनु भएको छ म एकदमै आभार प्रकट गर्न चाहन्छु। विश्व दवाडीजी पनि जोडिनु भएको छ, गङ्गा सापकोटा बहिनी, इन्दिरा देवकोटाज्यू, नवीन देउजा एकदमै धेरै जोडिनुहुन्छ, आफै पनि हेल्थको जानकार व्यक्ति हुनुहुन्छ। गोविन्द नेपाल, उहाँ माडीबाट एउटा नेपालमा वान अफ the best स्वास्थ्य सर्भिस दिने प्यारामेडिक्स साथी हुनुहुन्छ। साथीहरूले एन्सर दिइरहनु भएको छ, म एन्सर पनि लेखिरहेको छु, देखिरहेको छु। केही साथीहरू एकदम निरन्तर यस्तो खालको प्रश्न सोद्धा एकदमै आफूलाई एकीकृत गरेर कन्सन्ट्रेट गरेर सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ, मलाई धेरै खुसी लाग्छ। हामी करिब करिब यो सिरिस मेडिकल हल साथीहरूले लगातार कन्टिन्यू चाहिँ हाम्रो लाइभलाई चाहिँ पब्लिकमा लैजानुहुन्छ, म धेरै आभार प्रकट गर्न चाहन्छु। दाहाल सब्बु पनि जोडिनु भएको छ, पुरुषोत्तम कणेलजी, धेरैले एन्सर दिइरहनु भएको छ। अब यो एन्सर दिने क्रमसँगै बाबु किरण भाइले पनि एन्सर दिनुभएको छ, मोती कणेलजी, रमेश कुमार भट्टराई, बसन्त केसी, दीपक रेग्मीजी, सङ्गीता मण्डल, दिपा ओली, सबैलाई उत्तरका लागि धन्यवाद। धेरै साथीहरूको उत्तर सिमिलर छ, अलिअलि क्ल्यू त्यो कारणले पनि मिलेको मैले महसुस गरेको छु। सबैजना अहिलेसम्मको नाम इन्ट्री भयो। यदि भएको भए साथीहरू, अब करिब हामीले 9 बजेसम्म टाइम दिएको हुनाले आजको हाम्रो प्रश्न जुन हामीले भन्दै थियौँ कि तल्लो उचाइमा बस्दा अचानक हाई अल्टिट्युडमा गएको व्यक्तिलाई टाउको दुखाइ सहितको, मेजर त टाउको दुखाइ हो एक नम्बर लक्षण, त्यो सँगैको चक्कर, कमजोरीपन, आलस्य, कहिलेकाहीँ पेटको पनि लक्षणहरू, आँखाको लक्षणहरू, नर्भको झमझम टिङ्लिङहरूको साथमा चर्को बान्ता आएर बेहोसीतिर जाने अथवा चर्को खोकी लाएर पिङ्क फ्रोदी खकारसम्म आउने र कोमा हुँदै गम्भीर अवस्थामा फ्याटल सिचुएसन समेत हुन सक्ने हुन्छ। यो कुरा 2400 मिटरबाट सुरु भएर एक दिनमा 500 मिटरभन्दा धेरै एसेन्ट गर्नेहरू अथवा अघिल्लो नाइट र भोलिको नाइटमा त्योभन्दा बढी उचाइमा जाने सडन एसेन्ट गर्नेहरू, फ्लाइ गरेर डाइरेक्ट त्यहाँ जानेहरूलाई हुनसक्छ। उनीहरूमा मेनली सेरेब्रल इडेमा भन्ने ब्रेनको प्रेसर र पल्मोनरी इडेमा भनेको फोक्सोको प्रेसरमा हुने समस्या चाहिँ सबैभन्दा फ्याटल कन्डिसनहरू हुन्। यसकोबाट भइहाल्यो भने सबैभन्दा बेस्ट उपचार के हो भनेर सोधेको थिएँ मैले। बेस्ट उपचार भनेको जहाँ हाई अल्टिट्युड सिकनेस हुन्छ त्योबाट छिटोभन्दा छिटो तल डिसेन्ट गर्ने अथवा कम उचाइमा ल्याउने हो। कमसेकम 500 मिटरभन्दा तल चाहिँ डिसेन्ट गरियो भने त्यसपछि गर्ने अक्सिजन, स्टेरोइड, यी अरू therapy, medical advice, medical treatment पऱ्यो भने अरू ठाउँमा सिफ्टिङ, यो दोस्रो कुरा हो। सबभन्दा इम्पोर्टेन्ट धेरै साथीहरूले सही एन्सर दिनुभएको छ। सही एन्सर चाहिँ कम उचाइमा डिसेन्ट गर्नु अथवा तल झार्नु नै यसको सबैभन्दा बेस्ट ट्रिटमेन्ट हो। धेरै साथीहरूले एकाकार भएर सुन्नुभएको छ, एन्सर दिनुभएको छ, धेरै साथीहरूको सही एन्सर आएको छ, धेरै साथीहरूको सही एन्सर आएको छ। त्यो खस्यो एउटा। यो सही एन्सरहरू जति पनि मेरो हातमा आइपुगेको छ, यो सही एन्सरहरूलाई म यो बट्टामा राखेर एकपल्ट फेरि फेरि खसेको थियो, एउटा बट्टामा राखेर हल्लाउँदैछु र यो मध्येमा एकजना लक्की विनर साथीलाई म पुरस्कृत गर्नेछु। यो आएको छ मेरो साथमा, म नहेरिकन पहिला हजुरहरूलाई देखाउँछु। अब म हेर्छु साथीहरू, अबको एन्सर लिँदैन है, उत्तर आइसक्यो। मोती कणेलजी आजको विनर हुनुहुन्छ। मोती कणेलजी, मोती कणेलजी तपाईँलाई बधाई छ। तपाईँले आफ्नो क्युआर अथवा एकाउन्ट नम्बर मेरो यही पेजको मेसेन्जरमा राखिदिनु होला। हामी तपाईँलाई कार्यक्रममा रेगुलर उपस्थित भएको, यो विषयलाई महत्त्व दिएको टोकन अफ लभ स्वरूप सानो पुरस्कारको व्यवस्था हामीले गर्नेछौँ। त्यो बाहेक हामीसँग मोर देन 20 राइट एन्सर, आज दोहोऱ्याइ दोहोऱ्याइ कसैले पनि एन्सर गरेकोलाई हामीले एन्सर लिएको छैन। मोर देन 20 राइट एन्सर आएको छ। यहाँहरू सबैलाई आभार प्रकट गर्न चाहन्छु। जति पनि प्रत्यक्ष रूपमा मसँग जोडिएर लाइभ हेरिरहनु भएको छ उहाँलाई धन्यवाद भन्न चाहन्छु। जति पनि साइलेन्टली यो लाइभ हेरिरहनु भएको छ उहाँप्रति पनि आभारी छु। जति पनि यो लाइभ सिद्धिएपछि पछि यसलाई हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ र जनतासँग अस्पताल भन्ने हाम्रो अभियानलाई आज नहेर्नेहरूका लागि सेयरिङ मार्फत देख्ने बनाउनुहुन्छ, बुझ्ने बनाउनुहुन्छ र एकपटक हाई अल्टिट्युड सिकनेस अथवा उचाइमा जाने बेला कहीँ कतै ट्राभल गर्न खोज्नु भएको छ भने मेरो भिडियो खोज्नुहुन्छ, हेर्नुहुन्छ अथवा त्यसलाई मनन गर्नुहुन्छ भन्ने अपेक्षाका साथमा आजको विषय थियो तल्लो उचाइबाट माथिमा जाँदा, विशेष गरी 2000 मिटरभन्दा माथि गइसकेपछि, त्यो पनि अझ जति जति उचाइमा लागिन्छ त्यसपछि हुन सक्ने मेडिकल समस्याको बारेमा। त्यसमा हेडेक नम्बर 1 सिम्टम थियो। हेडेकको साथमा कन्फ्युजन, डिजिनेस, थकाइ, आलस्यपन, आँखा धमिलोपन, आँखा बन्दै हुन सक्नेदेखि लिएर गम्भीर प्रकृतिको ब्रेनको प्रेसर बढेर बेहोसी, कोमा अथवा लङ्सको चाहिँ पल्मोनरी प्रेसर बढेर हुन सक्ने, खकारमा पिङ्क फ्रोथ स्पुटम खकार आएर डेथ समेत हुन सक्ने भएको हुनाले प्रिभेन्सनको लागि स्लो एसेन्ड गर्ने, एक दिनमा 500 मिटरभन्दा बढी उचाइ नगर्ने, जाने बेलामा प्रोफाइलेक्टिक औषधिको रूपमा औषधि पनि केही दबाईहरू छन्, डायुरेटिकहरू अथवा डायमक्स भन्ने एउटा दबाई आउँछ, उकालो उचाइ सुरु गर्दै गर्दा सुरु गरेर डिसेन्ट हुने बेलासम्म त्यो प्रयोग गर्ने। कथम कदाचित माइनरबाट मेजर सिम्टम आउन थाल्यो भने तत्काल डिसेन्ट हुने अथवा कम उचाइमा आउने प्लानिङहरू गर्ने, अक्सिजन लो भएर हुने हुनाले अक्सिजनको व्यवस्था सहितको उपचार सुरु गर्ने र डेन्जर पल्मोनरी एडेमा अथवा ब्रेनको प्रेसर भयो भने त एक्सपर्ट मेडिकल टिमले नै उपचार गर्नुपर्ने हुन्छ। यी सबै हाम्रो चाहिँ मेडिकल टिप्सको अभियानमा साथीहरूले साथ दिनुभएको छ। म यहाँहरूलाई फेरि हृदयदेखि धन्यवाद भन्न चाहन्छु र यो लाइभलाई सेयर गरिदिनु होला भन्ने अन्तिम अनुरोधका साथ आजको आइतबारको रेगुलर लाइभ जुन 32औं लाइभ थियो हाम्रो, यो लाइभबाट यहाँहरू सबैबाट ओझेल पर्न चाहन्छु। शुभ सन्ध्या, good night, see you next Sunday at 30 PM sharp. नमस्ते।